कुनै न कुनै दिन एउटा न एउटा संस्थाको समस्या आइरहन्छ। कोही व्यक्तिगत रूपमा ती छलफलमा टुङ्ग्याउँछौँ, कोही सम्बन्धित संस्थालाई भनेर टुङ्ग्याउँछौँ। सहकारी शाखा छ, कर्मचारी छैन, कर्मचारी छ, विवरण छैन। यो अवस्थामा स्थानीय सरकार छ। हामीले सहकारी ऐन अनुसार हाम्रो विनियममा अधिकार लिएर कारोबार गरेका हौँ। ऐन ठुलो कि निर्देशन ठुलो? हाम्रो प्रतिवेदन हेर्नु भएको छ। गत वर्ष हामी 46 लाख रुपियाँ नोक्सानको प्रतिवेदन पेश गरेका थियौँ। यो वर्ष 11,77,000 घटाएर 34 लाख समथिङमा ल्याएका छौँ। सहज छौन्जेल एक्लै हिँड्न सकिएला, तर परिस्थिति असहज छ। यो असहज परिस्थितिमा एक्लै हिँड्छु भन्ने साथीले हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न? हाम्रो दोलखा जिल्लाको सहकारी अभियान राम्रो छ भनेर हामी भनिरहेका छौँ, तथापि केही कमी कमजोरीहरू छन्, तर ती कमी कमजोरीहरूलाई पनि हामी सँगसँगै मिलाएर लान सक्छौँ र मिलाइरहेका छौँ। म जिल्ला अध्यक्षको जिम्मेवारी वहन गरेको 2 वर्ष पुरा भएको छ। लगभग यो 2 वर्षको अवधिमा म जिल्लामा झन्डै 75% समय म जिल्ला सदरमुकाममै हुन्छु। यो बीचमा कुनै न कुनै दिन एउटा न एउटा संस्थाको समस्या आइरहन्छ। कोही व्यक्तिगत रूपमा ती छलफलमा टुङ्ग्याउँछौँ, कोही सम्बन्धित संस्थालाई भनेर टुङ्ग्याउँछौँ। एका न एकटा केही न केही समस्या आइरहेकै छ। त्यसकारण अहिले अघि धेरै वक्ता साथीहरूले भनिसक्नु भएको छ, केन्द्रीय सरकारले हेर्ने, प्रदेश सरकारले हेर्ने, स्थानीय सरकारले हेर्ने गरी हाम्रा सहकारीहरूका कार्यक्षेत्रका आधारमा संस्थाहरूको विभाजन गरिएको छ। यसो गरिरहँदा अहिले सरकारले विभिन्न नीति नियमहरू लागू गर्दैछ। अहिले पनि माघ 10 गतेभित्र राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा आबद्ध हुनुपर्छ। धेरै संस्थाहरूलाई थाहा नहुन सक्छ। त्यो जिम्मा स्थानीय सरकार, अघि धेरै कुरा उठिसकेको छ। एउटा कतै कपी गरेर ऐन बनायो, नियमावली बनाएको छैन। जम्मा हाम्रो पहलमा 3टा पालिकाले नियमावली बनायो, अरूलाई बनाउन लाउनै सकेनौँ। त्यहाँ चाहिँ कर्मचारी सहकारी शाखा छ, कर्मचारी छैन, कर्मचारी छ, विवरण छैन। यो अवस्थामा स्थानीय सरकार छ, प्रदेश सरकार हामीले लगिदिएको चाहिँ विवरण थन्क्याएर राख्छ, खास त्यस्तो गतिविधि केही देखिँदैन। त्यसो भएको हुनाले यी सबै कामको संयोजन गर्दै हाम्रा सदस्य संस्थाहरूलाई जानकारी दिने, समन्वय गर्ने र अठ्यारा विषयहरूको पैरवी गर्ने जिम्मेवारी हाम्रा सङ्घहरूको हो। र दोलखा जिल्लाको सवालमा सबै खाले सङ्घहरूको छाता सङ्घ भएको हुनाले जिल्ला सहकारी सङ्घको त्यो दायित्व हो। अहिले सरकारले संस्थालाई मात्रै आर्थिक कारोबार गर्ने, सङ्घहरूलाई आर्थिक कारोबार गर्न नदिने भनेर यो निर्देशन जारी गरेको छ। अघि बचत सङ्घको अध्यक्षज्यूले भन्नुभयो, हामीले सहकारी ऐन अनुसार हाम्रो विनियममा अधिकार लिएर कारोबार गरेका हौँ। ऐन ठुलो कि निर्देशन ठुलो, बहसको विषय छ। अहिले बचत सङ्घ चाहिँ प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा बचत सङ्घले किन गर्न नपाउने भनेर आन्दोलन गरिरहेको छ, बहस गरिरहेको छ, पैरवी गरिरहेको छ। तर जिल्ला सङ्घहरू त्योतिर गएको देखिँदैन। किन गएनन् त जिल्ला सङ्घहरू भन्दा धेरैजसो जिल्ला सङ्घहरू नाम मात्रको राष्ट्रिय सहकारी महासङ्घमा प्रतिनिधि जानका निम्ति साधारण सभा 5-5 वर्षमा गर्ने, आफै सधैँ प्रतिनिधि हुने त्यो खालका पनि सङ्घहरू छन्। केही सङ्घहरू चाहिँ केही सङ्घ आफ्नै।
हैसियतले त्यो बचत कारोबार नगरे पनि चल्ने खालका सङ्घहरू छन्। केही सङ्घहरू चाहिँ हामी आफै बाँच्नुपर्छ, हाम्रो पैतृक सम्पत्ति छैन, हामीले कमाएर सदस्य सँगसँगै चल्नुपर्छ भनेर प्रयासरत हामी जस्ता सङ्घहरूको अगुवाई गरिदिने सङ्गठनको अभाव भएको छ। र हामी अहिले पनि अहिलेकै निर्देशनले पनि 2 वर्षसम्म कारोबार गर्न पाउने भनेको हुनाले अहिले हामी कारोबार गरिरहेका छौँ। हाम्रो प्रतिवेदन हेर्नु भएको छ, गत वर्ष हामी 46 लाख रुपियाँ नोक्सानको प्रतिवेदन पेश गरेका थियौँ। यो वर्ष 11,77,000 घटाएर 34 लाख समथिङमा ल्याएका छौँ। यसलाई घटाउने क्रममा छौँ। हामीले गत वर्ष नै भन्यौँ, महँगोमा बचत किनेर ऐच्छिक बचत लियौँ, ब्याङ्कहरूले ब्याज घटाए, त्यसकारण हामी खाइमासी गरेर होइन, त्यसो गर्दा नोक्सानीमा पऱ्यौँ भन्यौँ र हामीले कार्यालयले गर्ने खर्चलाई पनि कटौती गरिरहेका छौँ। यहाँहरूले त्यो प्रतिवेदनमा नै हेर्न सक्नुहुन्छ। हामी न्यूनतम कार्यालय खर्च घटाउने, बैठक खर्च घटाउने, हामीले यातायात खर्चदेखि हरेक गतिविधिमा गर्ने खर्चहरूलाई कटौती गर्दै हाम्रा सङ्घलाई व्यवस्थित गर्ने काममा हामी निरन्तर लागिरहेका छौँ। अहिले पनि विश्वास दिलाउँछौँ, हामी यो घाटालाई क्रमागत घटाउँदै यदि राज्यले कुनै पनि हालतमा सङ्घलाई कारोबार गर्न दिन्न भन्नु भने पनि हाम्रा सदस्यको बचत हामी फिर्ता गर्न सक्ने हैसियतमा छौँ, यो विश्वास दिलाउन चाहन्छु। दोलखा जिल्लामा डाटाको हिसाबले हाम्रै आबद्धताको हिसाबले 396 आबद्ध थियौँ। हामीले लगातार 5 वर्षभन्दा माथि हामीसँग समन्वय नगर्ने, साधारण सभामा नआउने, नवीकरण नगर्नेलाई 212वटा संस्थाको सदस्यता हटायौँ। अहिले हामीसँग 184वटा, दुईटा संस्थाले हामीले खारेज गरेको सदस्यताका दुईटा संस्थाले फेरि हामी सदस्यता बन्छौँ भनेर आउनुभयो, दुईटा सदस्य थपिएका छन्। 286 छौँ, 186 छौँ। अझै पनि केही संस्थाहरू चलेका छन् तर हाम्रो सम्पर्कमा आउन चाहँदैनन्। हामी अझै पहल गर्छौँ अहिले पनि। अब हाम्रो दायित्व हामी जिल्लासँग आवश्यक हो कि होइन भन्दा अब कति संस्थालाई यो राज्यले निर्देशन गरेका निर्देशनहरू थाहै छैन, संस्थाको कार्यालय छैन, कर्मचारी छैन, इमेल इन्टरनेट छैन, कतै फेसबुक चलाएर त्यो हाम्रा ग्रुपमा आबद्ध हुनु भएको छैन। त्यस्ता संस्थाको पनि हामीसँग त्यहाँ पुग्नुपर्छ। हामी एकचोटि फेरि पालिका फर्काउँदैछौँ। पालिकासँग समन्वय गर्दै पालिकामा जाने, राज्यले गर्नु भनेका, पालना गर्नु भनेका निर्देशनहरूका विषयमा जानकारी गराउने, गाउँपालिका र सदस्य संस्थाहरूको बीचको पुलको काम गर्ने र हामीले हाम्रो दोलखाको सहकारी अभियानलाई सुदृढ बनाउने, यो काममा हाम्रो दायित्व अझ बढेको छ। यो बढिरहँदा हामी नवीकरण गर्नुपर्छ, हामीसँग आबद्ध हुनुपर्छ भन्दा केही केही साथीहरू आउनुहुन्छ, जिल्ला सङ्घको सदस्य चाहिँदैन, नवीकरण गर्दैनौँ। हामीले हुन्छ भन्यौँ, हुन्छ भनेका छौँ। यदि उहाँहरूलाई जिल्ला सहकारी सङ्घ चाहिँदैन, एक्लै चल्न सक्नुहुन्छ, कसैको साथ सहयोग चाहिँदैन भने हामीले उहाँहरूलाई जबरजस्त ल्याउन सक्छौँ त? सक्दैनौँ। नेपाली उखान छ, बाउको काँधी काठ गर्दिनँ भने त कर छैन भन्ने नेपाली उखान छ। तर सहज छौन्जेल एक्लै हिँड्न सकिएला, तर परिस्थिति असहज छ। यो असहज परिस्थितिमा एक्लै हिँड्छु भन्ने साथीले हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न, विषय त्यहाँ हो। त्यसो भए हुनाले हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, जसले एक्लिन खोज्दै हुनुहुन्छ कि त उहाँ यो हाम्रो सङ्गठनबाट अलगिनु भनेको त उहाँसँग केही छ कि भनेर सोच्नुपर्ने हुन्छ अभियानले। त्यसो भए हुनाले त्यसो नगर्नका निम्ति म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा आबद्ध नभई कर्जा सूचना केन्द्रको सदस्य हुन नपाइने, ऋण असुली न्यायाधिकरणमा जान नपाइने विषय आएको हुनाले जति सक्दो चाँडो दोलखा जिल्लामा अहिलेसम्म हामीले थाहा पाए अनुसार वित्तीय कारोबार नगरेको संस्था भनेको खिम्ती ग्रामीण विद्युत सहकारी संस्था, उसले बचत कारोबार गर्दैन बाहेक कृषि बहुद्देश्य जे नाम राखे पनि कारोबार बचत तथा ऋणको भएको हुनाले सबै संस्थाहरूलाई राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा आबद्धता हुनका निम्ति म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसका निम्ति कार्यालय छैन, कर्मचारी छैन, इन्टरनेट छैन भन्नुहुन्छ भने हामी जिल्ला सहकारी सङ्घ त्यसै त नसकिएला, हामी यहाँहरूलाई सहयोग गर्न तयार छौँ। सशुल्क, अलिअलि शुल्क त लिनै पर्ला, यो सित्तैको सेवा त नचल्ला। जिल्ला सहकारी सङ्घले एकजना कर्मचारीको व्यवस्था गरेर तपाईँहरूका विवरणहरू चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा हालेर भए पनि तपाईँको सदस्यता दिलाउने काममा सहयोग गर्नका निम्ति जिल्ला सहकारी सङ्घ तयार छ भनेर यहाँहरूलाई सूचना पनि भन्न चाहन्छु।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 9854081130।